सम्माननीय सभामुख महोदय, आज हामी व्यवस्थापिका संसदमा अहिलेको सरकार विरुद्धमा अविश्वासको प्रस्तावको बारेमा छलफल गर्दैछौँ। म राजनीति शास्त्रको विद्यार्थीको कोणले म केही राजनीतिक कुरा यहाँ राख्न सान्दर्भिक ठान्छु, किनकि हामी नेपालको राजनीतिको यस्तो ऐतिहासिक घडीमा उभिया छौँ कि वास्तवमा यो देश पार्लियामेन्ट्री पोलिटिक्सको जो हाम्रो संविधानले अङ्गीकार गरिसकेका छ, यो देश जुन विश्वमा स्थापित मान्यता मूल्य मान्यताको अनुसार चल्ने हो कि नचल्ने हो, कि यो देश कुनै अर्को ग्रहमा बसेको देश हो कि जहाँ संविधानको जहाँ राजनीतिको मूल्य मान्यताको व्याख्या गर्ने काम हुन्छ। एउटा सामान्य सिद्धान्त हो राजनीतिको र साधारण नैतिकता हो। राजनीति आफैमा एउटा नैतिक मूल्य मान्यताले चल्ने कुरा हो, मात्र हरेक कुरा संविधानको दफा र उपदफाले चल्ने होइन। जहाँ संविधानको दफा उपदफा अवरुद्ध हुन्छ त्यहाँ राजनीतिले निकास दिन्छ, तर यहाँ राजनीतिलाई अवरुद्ध संविधानको दफा उपदफाले गर्ने सोच जुन जमर्को गरिएको छ त्यो दुर्भाग्यपूर्ण हो। अहिलेको सरकारको नेतृत्वकर्ता प्रधानमन्त्रीले राजनीतिको मिनिमम मूल्य मान्यतालाई अङ्गीकार गर्न सोच्नु भएन। यसले हाम्रो भावी पुस्ता, हाम्रो सन्तति नेपालको पार्लियामेन्ट्री इतिहासलाई कोस्छ कि आखिर कस्ता प्रधानमन्त्री भए जसले पार्लियामेन्टमा संसदमा बहुमत गुमाएपछि पनि नैतिकताको आधारमा राजीनामा गर्न पनि साहस गर्नु भएन। जुन दिन उहाँको सत्ता साझेदार दल नेकपा माओवादी केन्द्रले समर्थन फिर्ता गर्ने बित्तिकै उहाँमा अलिकति पनि राजनीतिक चेतना भएको भए, अलिकति विश्वको मूल्य मान्यता राजनीतिको इतिहास थाहा भएको भए त्यही दिन उहाँ राजीनामा गर्नु पर्थ्यो, तर उहाँ गर्न सक्नु भएन। त्यति मात्र होइन, उहाँको अविश्वासको प्रस्ताव दर्ता भयो, त्यसको बावजुद पनि त्यो पार्टीको केही नेताका अभिव्यक्तिहरू आउन थाल्यो, केही त्यो पार्टीका समर्थक वकिलहरूको अभिव्यक्ति आउन थाल्यो कि प्रधानमन्त्री हट्ने त कुनै उपाय नै छैन। जसरी यो संविधानले उहाँलाई आजम्बरी प्रधानमन्त्रीको रूपमा कुनै धारामा उल्लेख गरिदिए जस्तै हो। त्यस कारणले राजनीति मूल्य र मान्यताले चल्छ र पोलिटिकल साइन्सको केही सिद्धान्तले चल्छ। हामी कस्तो सिस्टम अङ्गीकार गरेका छौँ त्यो पोलिटिकल साइन्सले व्याख्या गरेको हुन्छ। हामी संसदीय व्यवस्था अङ्गीकार गरेका छौँ भने संसदलाई सभरेन अधिकार हुन्छ प्रधानमन्त्रीलाई चुन्ने, प्रधानमन्त्रीलाई हटाउने, तर त्यो अधिकारलाई उहाँ मान्न तयार भएन, किनकि उहाँको मनोवृत्ति निरङ्कुश मनोवृत्ति हो। यदि उहाँलाई अविश्वासको प्रस्तावबाट यदि मुलुकले यो सार्वभौम संसदले हटाउने जमर्को नगरेको भए मुलुक दुर्घटनातिर जाने सम्भावना थियो, किनकि उहाँ आफैमा निरङ्कुश हो, पार्टीभित्र निरङ्कुशता लाग्नु भएको छ, देशभित्र निरङ्कुशता लाद्ने कोसिस गर्दै हुनुहुन्थ्यो। उहाँलाई न संहितामा विश्वास छ, न गणतन्त्रमा विश्वास छ, न समानुपातिक समावेशितामा विश्वास छ। उहाँ देशको कन्फ्रन्टेसन पोलराइजेसनमा विश्वास छ। उहाँले विभिन्न जातीय आधारमा देशमा द्वन्द्व चर्काउनुमा र उखान टुक्कामा विश्वास गर्ने मान्छे हुनुहुन्छ। हाम्रो देशको सोझो साझो जनतालाई, त्यसको भावनालाई गलत तरिकाले उचालेर आफ्नो पक्षमा एउटा निरङ्कुश जनमत तयार गर्न खोज्दै हुनुहुन्थ्यो। त्यो दुखद पक्ष हो। जो कुरा अहिले सम्भव नभएको त्यस्ता सपना घर घरमा ग्यासको पाइपदेखि लिएर पानी जहाज चलाउनुदेखि लिएर काठमाडौँमा मेट्रो चलाउनुदेखि लिएर काठमाडौँको सामान्य एउटा पिच कालो पत्र गर्न नसक्ने, बाटो कालो पत्र गर्न नसक्ने सरकार त्यो मेट्रो चलाउँछु, पानी जहाज लाउँछु, यस्ता दुस्वप्न देखाउन थाल्यो नेपाली जनतालाई। उहाँलाई यस पक्कै थाहा छ, हामी सबै सांसद मान्य साथीहरूलाई थाहा छ उहाँ स्टेरोइड खाइराख्नु भएको छ। ठिक छ, उहाँमाथि विभिन्न डाक्टरहरूले भनेको छ कि औषधिको प्रभाव छ, औषधिको प्रभाव कारणले उहाँको मानसिक अवस्था ठिक छैन, त्यस कारणले त्यस्तो अवस्थामा पार्लियामेन्ट त्यसको शिकार हुन सक्दैन। संसदीय व्यवस्थामा संसदको बहुमतले प्रधानमन्त्री चुन्ने गर्छ, हटाउने गर्छ। र त्यसमा एउटा कुरा म यो सार्वभौम संसदमा राख्न चाहन्छु कि हामी कहिले सर्वोच्च अदालतको कुरा गर्छौँ, कहिले राष्ट्रपतिको कुरा गर्छौँ, कहिले हामी राष्ट्रपतिलाई पनि विवादमा तान्ने काम नगरौँ। संसदले बहुमतको आधारमा प्रधानमन्त्री बनाउँछन्। अर्को एउटा अर्थ विधेयक दुनियाँमा परम्परा छ, कुनै पनि सरकारको अर्थ विधेयक फेल भएपछि तर सरकार then and there resign गर्छ, नैतिकताको आधारमा रिजाइन गर्छ। तर हिजो अर्थ विधेयक फेल भयो, तर अहिलेसम्म पनि सरकारले त्यसलाई नोटिस पनि लिएन जस्तै लाग्छ। यो पोलिटिकल साइन्सको राजनीति शास्त्रको किनकि भोलि हाम्रो संसदीय इतिहासको बारेमा पनि पोलिटिकल साइन्सको विद्यार्थीले रिसर्च गर्ला, अनुसन्धान गर्ला कि हामी कतातिर कस्ता हामी पोलिटिकल सिस्टमको कल्पना गरे, त्यो पोलिटिकल सिस्टममा के हुनु पर्थ्यो त कस्तो हुन गयो। त्यस कारणले उहाँले कहिले मधेसीको विरुद्धमा अभिव्यक्ति दिने, कहिले जनजातिको विरुद्धमा अभिव्यक्ति दिने र कहिले जुन हाम्रो दुईटा ठुलो छिमेकीको बीचमा नेपाल अवस्थित छ, हामी कुनै पनि मुलुकसँग सम्बन्ध बिगार्नु हुँदैन, तर उहाँ कुनै मुलुकको विरुद्धमा अभिव्यक्ति दिने, छिमेकीसँग सामान्य सम्बन्ध पनि बिगार्न खोज्ने, यसले देशलाई एउटा द्वन्द्वको भूमिमा धकेल्ने जुन अहिलेको सरकारको जमर्को थियो। त्यस कारण समयमै नेकपा माओवादी केन्द्रका अध्यक्ष माननीय पुष्पकमल दाहालजीले
के भयो मान्य सदस्य?
प्रबन्ध छ र यसले संसदमा बोल्दा संसदको मर्यादित हुने हिसाबबाट शब्दावलीको प्रयोग गर्नुपर्छ। प्रधानमन्त्रीजी देशको आज सबैको साझा सम्माननीय प्रधानमन्त्री हो। उहाँको मानसिक अवस्थामाथि चुनौती दिने अधिकार कसैलाई छैन। तसर्थ रेकर्डबाट यो शब्दावली हटाउनको निमित्त आदेश जीको ध्यानाकर्षण गराउन चाहन्छु।
यो कुरा मैले मात्र बोलेको नि, विभिन्न डाक्टरहरूको रिपोर्ट छ कि स्टेरोइडको इफेक्ट पर्छ, त्यो तपाईँले ए
बसौँ मान्य सदस्यहरू, बसौँ,
उहाँको
बसौँ मान्य सदस्य। एकछिन मान्य सदस्य, एकछिन मैले रोकेँ। बसौँ मान्य सदस्यहरू, मान्य सदस्यहरू बसौँ, मान्य सदस्यहरू बसौँ, बसौँ मान्य सदस्यहरू बसौँ न। के भयो मान्य सदस्य, कुन नियम आपत्ति?
मानसिकताको बारेमा, मानसिक स्थितिको बारेमा प्रश्न उठाउनु भएको छ र डाक्टरले भनेको कुरा बताउनु भएको छ। कुन डाक्टरले त्यो कुरा भन्यो, कहाँ प्रमाणपत्र छ, मान्यले सो गर्नु पर्यो, होइन भने त्यो चाहिँ के कुरा चाहिँ फिर्ता लिनु पर्यो, सभामुख महोदयले निर्देशन गर्नु पर्यो।
मान्य सदस्यहरू बसौँ, मान्य सदस्यहरू बसौँ, मान्य सदस्यहरू म त्यता आउँदैछु। मान्य सदस्यहरू बसौँ न, बसौँ मान्य सदस्यहरू, म आउँदैछु त्यतै, बसौँ न, बसौँ न,
हल्ला गरेर संसदको बहुमत साबित गर्न सक्दैन, संसदको गणित चेन्ज गर्न सक्नुहुन्न।
बसौँ न। मान्य सदस्य, मान्य सदस्यलाई, मान्य सदस्य तपाईँ एकछिन मैले रोकेँ। मान्य सदस्यहरू बसौँ न, बसौँ मान्य सदस्यहरू, म त्यतैतर्फ आउँदैछु, बसौँ। मान्य सदस्यले प्रयोग गर्नुभएको प्रधानमन्त्रीज्यूको जुन चाहिँ यो मानसिक कुरा छ, यसलाई रेकर्डबाट हटाउन म निर्देश गर्छु र मान्य सदस्यलाई मर्यादित शब्दहरू प्रयोग गर्न म चाहिँ अनुरोध गर्छु। सुरु गरौँ मान्य सदस्य।
सम्माननीय सभामुख महोदय, देशको प्रोग्रेसिभ एजेन्डा, संहिता, गणतन्त्र, समावेशिता, धर्मनिरपेक्षता कार्यान्वयनको लागि पनि सम्पूर्ण प्रगतिशील पार्टी एक ठाउँमा आउन आवश्यक थियो। त्यही सन्दर्भमा नेकपा माओवादी केन्द्र, नेपाली कंग्रेस र मधेस केन्द्रित दलहरू र अन्य पार्टीहरू एकसाथ संविधानको कार्यान्वयनको लागि संविधानमा जुन 62-63 को आन्दोलनबाट स्थापित गणतन्त्र, संघीयता, समावेशिता, धर्मनिरपेक्षतालाई संस्थागत गर्नको लागि पनि यो अविश्वासको प्रस्ताव आवश्यक थियो। दोस्रो कुरा शान्ति प्रक्रिया। शान्ति प्रक्रिया किनकि शान्ति प्रक्रियाको कारण हामी देशमा एउटा शान्तिपूर्ण एक नेपाली अर्को नेपालीको ठाउँमा पुग्ने वातावरण बनेको छ। त्यस कारण शान्ति प्रक्रिया पनि एउटा तार्किक निष्कर्षमा पुग्नुपर्छ। त्यो शान्ति प्रक्रिया निष्कर्षमा पुर्याउनको लागि पनि अहिलेको सरकारको बहिर्गमन आवश्यक थियो। किनकि अहिलेको सरकार सत्ता साझेदारलाई त विश्वासमा राख्न सकेन, आफ्नो दललाई पनि विश्वासमा राख्न सकेन। आफ्नो दलको नेताहरू पीडित भएकै छन्, त्यो यथार्थ हामी कसैसँग लुकेको छैन। त्यो अन्तिम कुरा संसदको मान्यता। आज संसदीय परम्पराको कुरा हामी गर्छौँ, हामी साथीहरूले न्यायप्रति कुरा गर्दैछौँ, तर संसदको मूल्य मान्यता दुनियाँमा के छ त्यसको इतिहास पनि हामी पढ्ने कोसिस गरौँ कि के जो बहुमत सरकारले गुमाइसकेपछि पनि दिनका दिन क्याबिनेट राखेर मन्त्री परिषद राखेर निर्णय गर्ने, त्यो कहीँ पनि संसदीय इतिहासको सरकारलाई त्यो कुरा सही हुँदैन, त्यो कुरा कहीँ पनि लागू छैन। दुनियाँको कुनै पनि कुनामा हेर्नुहोस्, संसदको बहुमत गुमाइसकेपछि त्यो सरकारले केयरटेकरको रूपमा त्यो घोषणा नभए पनि आफैमा केयरटेकरको रूपमा हुन्छ। आफैले एउटा नैतिक दायित्व हुन्छ कि हामी त्यो नैतिकताको परिबन्धमा राजनीतिक हरेक कुरा धारा उपधारामा खोज्दैन, राजनीतिक नैतिकता र मूल्य मान्यताको आधारमा चल्नुपर्छ। मेरो मान्यता त्यो हो। जहाँ मूल्य मान्यताको ह्रास हुन्छ, जुन दुनियाँको परम्परालाई हामी तोड्ने कोसिस गर्छौँ, त्यहाँ हामी समस्यामा पर्छौँ। त्यस कारणले अहिले पनि मलाई लाग्छ कि प्रधानमन्त्री राजीनामा दिएर नयाँ सरकारको बनाउने मार्ग प्रशस्त गर्नुहुन्छ। साथसाथै यो विषय संसदको विषय, व्यवस्थापिका संसदको विषय हो। सभानीय सभामुखजीले यसको पहल गर्नुपर्छ, नयाँ सरकार बनाउने यहीँबाट पहल हुनुपर्छ। त्यसको लागि कहीँ पनि जान आवश्यक छैन, संविधानको कुनै धारा त्यस्तो एलाउ गरेको छैन। त्यस कारणले यहाँ बहुमतबाट पदमुक्त हुने बित्तिकै then and there म सभामुखजीसँग आग्रह गर्न चाहन्छु, सम्माननीय सभामुखजीसँग, कि यहीँबाट नयाँ प्रधानमन्त्रीको चयन